हेलो एन्ड नमस्ते, welcome and welcome back to my YouTube channel.
यहाँ मेरो फोटो खिचिदिनु न, मान्छे आयो भने कराउँछ।
हजुर सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु गाइज। अहिले चाहिँ म कहाँ छु भने हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला है। अब आज चाहिँ म कहाँ आएको छु भन्दा आज चाहिँ म फुलको बगैँचामा आएको छु गाइज होइन। मैले घरबाट भ्लग स्टार्ट गरिनँ होइन, भ्लग पनि धेरै भयो नबनाएको, अनि त्यस कारणले गर्दा चाहिँ मैले यहीँ आएर बगैँचामै आएर स्टार्ट गरेँ भ्लग है गाइज। अब म चाहिँ यहाँ फुलहरू हेर्नका लागि, फुलहरू लानका लागि घरमा हुन्छ नि त, घरमा राम्रो देखाउनका लागि म यहाँनिर फुलहरू हेर्नका लागि आएको र अनि लिन पनि आएको है, हेरेर लिन आएको गाइजहरू देख्न सक्नुहुन्छ। अनि फर्स्ट टाइम आएको म यहाँनिर बगैँचामा, यहाँनिर चाहिँ फर्स्ट टाइम आएको गाइजहरू देख्न सक्नुहुन्छ।
उयो फुल क्या,
यो झुल उता लगेर हाल्नु पऱ्यो।
अब त्यहाँ माथि गएँ, त्यहाँ माथि गएर अङ्कललाई सोधेँ flowering plant non flowering plant भन्ने सोध्नुभयो। अनि त्यहाँबाट अब यहाँ कुन कुन बिउहरू हुन्छ है, अब हुन्छ नि त बाह्रमासी फुल हुन्छ या के के हुन्छ त्यही अनुसार लानुपर्ने हुन्छ गाइज है।
फुललाई पनि देखाउनु न, फुललाई पनि देखाउनु।
अब म चाहिँ यहाँ लान्छु होला 15-20 वटा झ्याङ लान्छु होला फुलको बिउहरू। यहाँ पछाडि देख्न सक्नुहुन्छ धेरै छ फुलहरू है, फेरि प्याक गरेर फेरि स्टेप स्टेप माथि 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 राख्नु भएको छ है अङ्कलले। अनि ल गाइज देख्न सक्नुहुन्छ फुलहरूको मस्त है, बगैँचामा आइसकेपछि त फुलहरूको पनि यसो भिडियो त बनाउनु पर्छ नि त होइन गाइज। देख्न सक्नुहुन्छ ठक्क लगाएर कति राम्रो राम्रो फुल हो क्या।
कस्तो राम्रो भाँचेर लगाउने, भाँचेर लगाउने।
पुरै काठ त्यो हेर न, त्यो काठ कस्तो देखेछ है। हजुर पनि फुल मन पऱ्यो भने लिन आउनु होला,
भित्र नि लाने।
देख्न सक्नुहुन्छ।
तपाईँ कुन फुल लाने?
यो है यिनीहरू सिजनेबल हो, यिनीहरू चाहिँ सस्तोवाला हो।
यो फुल
उयो बोक्नु न सुजनले।
ए कस्तो सस्तो कति?
यो 35 रुपियाँ गोटाको होइन। यो चाहिँ घाम लागेको बेलामा फुल्छ, मल कम भयो यसलाई, त्यही भएर यस्तो भएको।
हजुर
यो 250 रुपियाँ बाह्रमासी हो, त्यो चाहिँ सधैँ फुल्छ। यिनीहरू बाह्रमासी भयो। यो गुलाब भयो, यस्तो गुलाबहरू बाह्रमासी भयो होइन। यिनीहरू यो सधैँ बस्छ, बोट बस्छ, बोट बस्छ, फुल चाहिँ 8 महिना हुन्छ, जाडोमा मात्रै जाडो।
त्यो बाह्रमासी चाहिँ बाह्रमासी फुल्ने भयो होइन। अनि यसको ऊ चाहिँ
यिनीहरू चाहिँ 250 रुपियाँ गोटा। बाह्रमासी चाहिँ अलिक महँगो हुन्छ, सिजनेबल चाहिँ सस्तो भयो होइन।
सिजनेबल दिनु न मलाई।
कति बोट चाहियो?
सिजनेबल यहाँ कति? सिजनेबल यति मात्रै हो?
मसित सिजनेबल त धेरै भेराइटी छैन नि, किनभने हाम्रो त गर्मी लाग्यो, यो जाडोको फुल हो कि। अनि अब यो गर्मीको फुल चाहिँ अलि आइसकेको छैन। अनि यहाँ छ त बाह्रमासी चाहिँ आइरहेको छैन। बाह्रमासी अलि हल्का एक्सपेन्सिभ हुन्छ कि। यिनीहरू बाह्रमासी हो, कृष्णकली भन्छ, फुलमा आँटेको। अनि यो चाहिँ 150 रुपियाँ गोटा। यो सबै फुल झुन्डाएर अर्को वर्ष नै हुन्छ। यसलाई चाहिँ फेरि बर्खामा चाहिँ पानीमा राख्दैन होइन। पानीमा जस्तो अब बर्खामा पानीमा राख्यो भने चाहिँ त्यो बर्खाको पानीले चाहिँ अलिकति गलाउन सक्छ क्या बिरुवाहरू। उयो बाह्रमासी भयो, यो बाह्रमासी भयो।
बर्खामा पानी राख्नु भएन है।
यिनीहरू यस्तै यस्तै हुन्छ
यो चाहिँ यिनीहरू दिनु है, म पकाउँछु नि त यहाँ हेर्छु।
म यहाँ बिरुवा साफ दिन्छु।
अनि यसमा चाहिँ अलिक मल कम भयो,
अब मल हाल्ने बेला भयो नि त यिनीहरू, मल त हाल्नु परिहाल्छ नि बिरुवालाई त, मान्छे जस्तै खाने त। कलर कुन भन्नु त?
पिङ्क कलर दिनु न भान्डाको।
यो फुल्यो होइन, यसलाई झिकिदिने है। अनि यसलाई चाहिँ अब मल हालिसकेपछि फेरि हरियो भएर झम झम फुल्छ। यो चाहिँ ह्याङ्गिङमा रोपेको।
अनि यसलाई चाहिँ त्यो उ गर्दा हुन्छ क्या त, सानो गमलामा रोप्दा हुन्छ नि माथिपट्टि त्यो।
यो झुन्डिनमा राम्रो देखाउँछ, तर पानी चाहिँ रेगुलर हाल्नुपर्छ ल। रेगुलर भन्नाले चिसो सूर्यतिर हुनु
कति गोटा र यो चाहिँ?
35 रुपियाँ गोटा, 100को 3टा लगाउनु।
35 गोटा हुन्छ।
कुन कलर भन्नु?
भेन्डा कलर दिनु न।
यो हो,
हजुर
यो कलर। अनि अर्को व्हाइट,
व्हाइट कलर दिनु एउटा।
पिङ्क कलरको बोक्नु न।
पिङ्क कलर बोकेको छैन है, व्हाइट भन्दा पनि त्यो दिनु न।
यो कलर, यो
हजुर होइन होइन, त्यो अर्को, त्यो नलाने, हजुर
त्यो त हाले हाले
होइन अर्कै हो, त्यो भेन्डा कलर हो।
तिनवटा कलर। बास्ना चाहिँ आउँदैन क्या, बास्ना आउँदैन।
हो र?
यस्तो स्टारबाट बिचमा लाइनिङ भएको पिङ्क नै हो के अरे।
पिङ्कबाट त्यहीबाट रहेछ।
यो कलर एउटा छ, हेर त यो कलर मनपर्छ भने होइन। यिनीहरू चाहिँ 5वटा लाने।
ल 4 5वटा।
यो पनि यही मात्रै ह्याङ्गिङमा 5वटा गमला छ भने यही मात्रै लगाइदियो क्या, राम्रो देख्छ। झप्पै फुल्छ नि यो त। तर यसलाई चाहिँ मल चाहिँ हाल्नु है, मल कम भइसक्यो। अर्को एउटा कलर थियो, एउटा व्हाइट लगाऊ न, ठ्याक्क फुल्छ नि।
अनि यो चाहिँ पिङ्क खाले हो हुन्छ, एउटा व्हाइट हालिदिनु त्यसो भए।
कुन चाहिँ ठ्याक्क फुल्छ नि व्हाइट कलर, ठ्याक्क यिनीहरूमा ठ्याक्क म्याच गर्छ। अनि अर्को कुन भने यो चाहिँ घाम लाग्दा मात्रै फुल्ने है। अब यो चाहिँ यस्तो यस्तो फुलेकोहरू चाहिँ चट्टै यसरी भाँचेर चाहिँ हुन्छ।
हामीसँग क्युआर हुन्छ नि होइन अङ्कल?
भनेपछि यहाँ नेट छ। ए ल, अनि यो चाहिँ
यो चाहिँ घाम लाग्दाखेरि मात्रै फुल्छ, यो जाडोमा के अरे बर्खामा पानीमा राखेन भने यो बोट पनि बस्छ, मर्दैन।
हो
यो बाह्रमासे जस्तै हो, पैसा चाहिँ उयो हो 35 रुपियाँ।
उति दिनु एउटा उति दिनु उतो।
यो यसलाई चाहिँ अब मल कम भइसकेको छ ल एकदम।
ए ल, अब यसलाई हामीले गमलामा साँड्दाखेरि मल हालेर उ गर्नु पऱ्यो होइन?
मल चाहिँ ट्याक्क के मल हाल्छौ?
हजुर, अनि के के हाल्दा मल बेस्ट हुन्छ अहिले?
के मल हाल्छौ? गोबर मल छ?
अँ छ गोबर मल।
गोबर मल छ भने गोबर टन्न आधी गोबर मिसाउने माटोमा अनि रोप्ने।
अब काँचो भन्दा पनि त्यो सुकेको हुन्छ नि त, सुके टाइपको पाकेको।
पाकेको एक वर्ष पुरानो।
अँ
यस्तोहरू चाहिँ ट्याक्कसँगले यसरी यो अब जस्तो फुलिसक्यो नि, योहरू चाहिँ ट्याक्क भाँच्ने नयाँ कोपिला आएकै गर्छ क्या।
ए ए ल, अरू हेरौँ त अब।
गुलाब रोप्ने
गुलाब त अलिक
अनि बाह्रमासेमा उयो हंसराज भन्छ होइन, गार्डन के अरे हाइड्रेन्जिया भन्छ, तिनीहरू पनि राम्रो हुन्छ। यो कृष्णकली पनि राम्रो हुन्छ।
यिनीहरू चाहिँ फुलेको मैले देखाएको छैन क्या,
यो तिमीलाई फुलेको देखाइहाल्छ नि, यहीँ देखाइदिन्छु।
कस्तो टाइपको हुन्छ भने चाहिँ
म त दिक्कै भइसक्यो।
लगभग धेरै पनि 500 जतिको लानु पर्ला भनेको धेरै हुन्छ होला 500 त है।
बाह्रमासे लगायो भने त 4 यस्तो फुल्छ, कलर चाहिँ थाहा हुँदैन होइन। यस्तो फुल्छ, निलो निलो यो सायद यो उनी यो चाहिँ हाइड्रेन्जिया भन्छ होइन।
यस्तो फुल।
अब फुल्न थाल्यो, निलो सेतो अनि पिङ्क कलरको हुन्छ, तिनवटा कलर। अब तिम्रो चाहिँ लगाएर तिम्रो माटो कस्तो छ त्यो अनुसारले कलर आउँछ क्या यसमा। एकपट्टि निलो फुलिदिन्छ, एकपट्टि सेतो पनि फुलिदिन्छ, त्यो यत्रो यत्रो
ए ए यो चाहिँ उसमा म्याच गर्ने भयो सोइलमा होइन?
त्यो सोइलको पिएच लेभलमा म्याच
अँ त्यो म्याच। अनि उयो
त्यो पनि हुन्छ, त्यो 250 हो। त्यो चाहिँ त्यो दामी हुन्छ त्यो।
धेरै धेरै महँगो भयो नि त यो
त्यो अनि उसको टिस्यु कल्चरको बिरुवा हो,
हो।
त्यो पर्लाइटहरूमा रोपेको हो क्या, त्यो पिच पसमा रोपेको, त्यो भएर चाहिँ महँगो हुन्छ त्यो बिरुवा चाहिँ। के भयो, किन त्यस्तो मुख बनाएको?
अब यहाँ त मनी प्लान्ट होइन
सबै गुलाबहरू हुन्छ, त्यो चाहिँ राम्रो छैन, त्यो सबै अस्ति किरा लाग्यो, बाह्रमासे नै हो तर किरा लाग्यो क्या।
यो यो ए अरू कता कता छ त अरू फुलहरू? यति नै हो।
फुलहरू त तल पनि छ फुल चाहिँ, तिमीलाई त बाह्रमासे चाहिएको भयो तिमीलाई।
स्ट्रबेरी फल्न थाल्यो हो
स्ट्रबेरी हाइब्रिडमा हो, योहरू ह्याङ्गिङमा रोप्दा यो पनि हुन्छ, ठुल्ठुलो फल्छ यो।
यो।
अहिले चाहिँ माल ल
अनि यो छन् स्ट्रबेरी चाहिँ हामीले लगेर
अलिक ठुलो भाँडामा रोप्ने, ऊ यत्रो गमलामा रोप्ने, फलिबस्छ नि।
ठुलो भाँडा रोप्ने हो,
अब असोज कार्तिकसम्म फल्छ,
अनि त्यसपछि मर्ने हो।
मर्दैन नि। स्ट्रबेरी त बोट टन्नै बनाउन सक्छ नि।
कसरी यो चाहिँ?
त्यो 250 रुपियाँ गोटा, तर सधैँ हुन्छ, ठुलो फल्छ क्या स्ट्रबेरी।
250 रुपियाँ गोटा।
यो चाहिँ मल नपुगेर अब यसमा यस्तो छ नि त, यो जस्तो यो भयो नि, यो चाहिँ अब यसमा
अँ
खिदिउँ।
यो यो एउटा यो पनि, यो चाहिँ अब जस्तो यो फुल छ नि, टक्क यो यस्तो यस्तो फुलेकोहरू यसरी यो फुलिसक्छ नि, यिनीहरू चाहिँ केयर गर्नु पऱ्यो क्या मेन तिमीहरूले।
एकचोटि दिनु त। हजुर। अँ
यो बर्खामा पानीमा परेन भने बोट बस्छ है, यो मर्दैन कि, बोट मर्दैन क्या यिनीहरू।
ए
यस्तो छ नि, जस्तो यो फुलिसकेपछि अब यो चाहिँ चटक्क यहीँबाट काटिदिने, यहीँबाट जस्तो यो फुलेको फुलेको डाँठहरू हुन्छ नि, च्याट्ट काटिदिने, फेरि तलबाट भर्खर आएर फेरि फुल्छ क्या, यता फुलिरहन्छ, तर मल चाहिँ हालिरहने, झाङ ठुलो हुन्छ होइन, मल चाहिँ हालिरहने ल।
ए अलिक छिप्पिन्छ होला नि त पछि गएर अलिक ठुलो भएपछि।
मल हालेन भने चाहिँ फेरि फुल्दैन है, मैले अहिले भनिदिन्छु।
अँ अँ
मल हो क्या मेन त।
अँ
तिमीले पानी धेरै सुक्खा बनाएनौ अनि चिसो पानी हालिराख्यौ, ओइलेर बिरुवा मरेर दिएनौ भने चाहिँ फुलिरहन्छ है। यो एउटा हालिदिन्छु अनि यो कलर एउटा लगा।
हुन्छ,
कतिपल्ट भयो त?
2 3 4 5 6 7 8 9
एउटा भयो।
9। लु जाउँ।
अहिले देखाउनु राम्रोसँग। फाइनल्ली गाइज, मैले चाहिँ यहाँ फुल पनि रोजिसकेँ होइन, अब लानको लागि। अब त्यहाँ अङ्कल चाहिँ जाँदै हुनुहुन्छ, अब पैसा पे गरेर जानुपर्ने हुन्छ गाइज है त।
ऊ त्यो दुइटा फुल चाहिँ मलाई खतरा लाग्यो क्या। ऊ त्यो
9वटा अरे, 1 2 3 4 5 6 7 9वटा।
यसलाई मल हाल ल, ठ्याक्क टोलामा टक्क अलि अलि असिलो ठाउँमा राख्नु ल।
ए
यो स्ट्रबेरी अलिक कम घाम लाग्ने ठाउँमा ल।
जान।
घाम धेरै भयो भने यो चाहिँ अनि छिटो त्यो ऊ हुन्छ क्या, फल अलिक ठुलो हुँदैन क्या।
हे भगवान्, म त बोक्दिनँ अहिले नि भनिसकेँ।
400 कतिको भन्नुभयो अरे अघि तपाईँले?
टोटल 500 भयो अब।
500 भएन? अघि 500 दुइटा हालिदिनु भयो अहिले।
अहिले 25 रुपियाँबाटै पऱ्यो त्यो।
ल ठिक छ, त्यसो भए।
हे भगवान्, मैले भनिसकेँ म अगाडि हाल्दिनँ, हाल्दिनँ, बोक्दिनँ।
केमा? अनि दुई झोला एक एक झोला त बोक्नु पऱ्यो भने किन?
मेरो त रिजल्ट बोक्नुपर्छ।
रिजल्ट बोक्नुपर्छ तपाईँको? रिजल्ट कहाँ बोक्नुपर्छ त? तपाईँ पनि फेरि
बोक्दिनँ भन्नु भने हाल्दिनँ भन्नु आएछ।
रिजल्ट हेर्ने पो भए त कहाँ बोक्ने हो त?
म उ त्यो सानो बोक्छु।
ल हेर्नु न त कस्तो कस्तो तपाईँ यार।
त्यहाँदेखि
फाइनल्ली म चाहिँ त्यो फुपूकोमा बिरुवा राखेर अनि यहाँ फुपूको पनि रिजल्ट हेर्नु थियो, त्यस कारणले गर्दा रिजल्ट हेर्न म निस्किसकेँ।
दिपिया भने होइन रहेछ, उसको दिदी रहेछ, दिदी रहेछ।
म मेरो कलेज आइसकेँ गाइस।
त्यसमा काटेर त्यही देख्दो रहेछ। सुन्दा एकछिन मोबाइल ल्याउनु।
म बन्डी कलेज पनि यही हो। अहिले आन्टी आउँदै हुनुहुन्छ। आन्टी हेर्न माइसाको आन्टी कुद्नु भयो मम्मी।
आन्टी
ओ रिजल्ट आउनु थाल्यो, तपाईँ जानु क्या?
होइन कि यहाँ आउनु न, मोबाइल दिनु न एकछिन। जमिन बोक्नु है,
अनि यस्तो स्वार्थी मान्छे कहाँ हुने होइन?
बोकेर
नमस्ते नमस्ते।
500मा।
फुल राम्रो लाग्यो? सबै 500मा 35 रुपियाँ लाग्यो। यहाँ पारिबाट फुल चाहिँ राम्रो राम्रै थियो, त्यही हिँडेको बोकेर आएको। कफी बनाएर राख्नु भनेको आफै खाएर बस्नु थेत भयो।
मर्दैन है, गर्मीले मर्दैन, मर्दैन। यो त जस्तोमा पनि हुन्छ फुल।
यो त सानो गमलामा रोप्ने हो क्या, माथि झुन्ड्याउनु हुन्छ नि, त्यो झुन्ड्याउनु लागि हो क्या ल्याएको मैले। हजुर अँ ऊ
बस भित्र आएर।
होइन हामी गइहाल्ने अब।
ठुल्ठुलो निक्लेर गएको, कोही निक्लिएन कोही।
जाउँ ल, हामी निस्केको ल अब। अब अहिले निस्किने, म अहिले निस्किन आँटेको, जाँदैन।
आमामा यो हो मेरो भगवान, भगवान यो हो मेरो। भोलि जानु। अँ
फाइनल्ली गाइस फुपूको रिजल्ट पनि आइसक्यो होइन। अब
रोल नम्बर यति आयो भने चाहिँ नभन्नु है।
पास पनि भइसक्नु भयो होइन। हामीले चाहिँ फुल त्यहाँ अगाडि फुवाजुको पसलमा राखिदियौँ। अहिले हामी चाहिँ अब फुलसुलहरू लिएर अब हामी घरतर्फ लागिसक्यौँ गाइसहरू। देख्न सक्नुहुन्छ सबैजना रिजल्टहरू हेरेर सबैजना निस्किसक्यो गाइसहरू होइन।
मेरो त हाम्रो मुखहरू साँच्यो यो जता हिँड्दा पनि मलाई मात्र यस्तो तेर्सो पार्छ।
आउँदा आउँदै हामी तपाईँलाई पनि देखाउँछु।
यो फुल त मैले बोकेर है। आफै कुच्चिएको यो फकिङ चोटि
ओइ मऱ्यो, कुचिन्छ क्या त्यो, कस्तो सहीको भएको तपाईँ?
बोला नै चुकिसक्यो, आफ्नो हातै चुकिला भइसक्यो।
अनि मोबाइल बोकेर हिँड्न त भन्दा नबोक्ने, ल बोक्नु ल, यत्तिकै यत्तिकै ल ल।
लाउनु।
साइको तपाईँ त यहाँ
अनि तल पनि देखाउनु मैले
ऊ त अगाडि गएर बनाउनु जानु।
शिव मन्दिर पनि।
यता मलाई देखाउनु न मलाई।
हे भगवान्, उसलाई देखा।
ओ गाइस होइन, म चाहिँ फाइनल्ली अब भ्लग पनि इन्ड गर्नेवाला हुन आँटिसक्यो है। फुपूले गल्ती गरेर एउटा प्याकेट पनि बोक्नु भएन होइन, त्यो चाहिँ मलाई नै बोक्न दिनुभयो। अनि ठक्क लगाएर यसलाई प्याक गर्नुपर्ने हुन्छ। प्याक गरेर अनि हामी निस्किन्छु। अहिले दुधौली जानुपर्ने छ मेरो चाहिँ। म चाहिँ दुधौली के को लागि जान आँटेको भन्दाखेरि चाहिँ म चाहिँ दुधौली गेम खेल्नको लागि जान आँट्दैछु। एउटा गेम हाम्रो हुँदैछ दुधौलीमा, त्यस कारणले गर्दाखेरि ठक्क लगाएर घर जाँदाखेरि यसो फुल लगौँ न बगैँचाबाट, घरमा सजाउन लगौँ न, ठक्क लगाएर बगैँचाबाट फुलहरू दुई प्याकेट दुई प्लास्टिक लिएर आइसकेँ होइन। अनि म त्यहाँ अगाडि गएर ऊ पनि लिनुपर्छ है, मेरो के अरे गमला लिएर आउनुपर्छ गाइजहरू है।
मान्छेले नि के सोचे क्या,
घरमा चाहिँ सजाउनुपर्छ नि त।
झनै बनाउँछु।
बाई बाई बाई, स्टप गर्नु। ल फाइनल्ली गाइस म चाहिँ घर आइपुग्न आँटेँ होइन। अब म चाहिँ यो भ्लग धेरै गर्दिनँ, अब यहीँ भ्लग यहीँ म एन्ड गर्न चाहन्छु होइन। अब त बिचको भिडियोहरू मैले क्लिप गर्न पाइनँ, त्यस कारणले गर्दाखेरि चाहिँ अब ठक्क लगाएर है मैले फुल लिएर आएको छु, हजुरलाई थाहा छँदैछ, देख्न सक्नुहुन्छ के अरे। अनि अब म यो भ्लग चाहिँ धेरै गर्दिनँ है, यो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।
अब मेरो गएर म गेमको भिडियोहरू आउँछ, अब अहिले गएको भिडियोहरू पनि आउँछ होइन, जाँदाखेरिको भिडियोहरू आउँदाखेरिको भिडियोहरू पनि आउँछ है त गाइस। फाइनल्ली लभ you, अर्को भिडियोमा भेटौँ है त, कमिङ सुन अर्को भिडियोमा गाइस। Bye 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 bye.